प्रकृति संरक्षण, पुस्तान्तरण र पुर्खाप्रतिको सम्मानको सन्देश दिँदै नेपाल सरकारका पूर्व सचिव, वरिष्ठ संविधानविद तथा कानुनविद पूर्व न्यायाधीश काशिराज दाहालले दैलेख जिल्लाको दुल्लु नगरपालिका वडा नम्बर 12 स्थित ऐतिहासिक एवं आफ्ना पुर्खाहरूको थातथलोका रूपमा परिचित दहगाउँमा वृक्षारोपण गर्नुभएको छ। प्रकृति संरक्षण, पुस्तान्तरण र पुर्खाप्रतिको सम्मानको सन्देश दिँदै नेपाल सरकारका पूर्व सचिव काशिराज दाहालले दैलेख जिल्लाको दुल्लु नगरपालिका 12 स्थित ऐतिहासिक एवं आफ्ना पुर्खाको थातथलो रूपमा परिचित दहगाउँमा वृक्षारोपण गर्नुभएको हो। आफ्नो पुर्ख्यौली भूमिमा समीको बिरुवा रोप्दै उहाँले प्रकृतिप्रतिको जिम्मेवारी, पुस्तौँ पुस्तासम्म रहने संस्कार र वातावरण संरक्षणको सन्देश प्रवाह गर्नुभएको छ। वृक्षारोपणपछि सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले आफ्ना पुर्खाप्रतिको सम्मानस्वरूप तथा भावी पुस्ताले पनि प्रकृतिलाई माया गर्ने संस्कार सिकुन् भन्ने उद्देश्यले वृक्षारोपण गरिएको बताउनुभयो।
यसै वडाका वडा अध्यक्षज्यू, हाम्रो जिल्ला स्थित हाम्रो डिभिजन वन प्रमुखज्यू, सहायक प्रमुखज्यू, त्यसै गरी अन्य आदरणीय मेरा दाजुहरू, समकालीन दाजुभाइ, म संयोगले एउटा कार्यक्रममा दुल्लु नगरपालिकामा आइपुगेका थिएँ। जुन बेला हाम्रो प्रधानमन्त्री प्रचण्डज्यू यहाँ आउने बेलामा म त्यो बेला आउन सकिनँ, म त्यो बेला बाहिर मुलुकमा थिएँ र संयोगले अहिले आउँदाखेरि यही बाटोबाट जाँदा देखेँ। अस्ति चाहिँ बसेर यसो बाहिरबाट हेरेँ, हाम्रो पूर्वतिर पनि यहीँको संस्कृति मस्ता भनेर लैजाने, घरमा राख्ने, खम्बा गाड्ने हाम्रो चलन अहिले पनि छँदैछ। हामी यो वैशाखी पूर्णिमाको दिन हामी घरमा ध्वजा गाड्छौँ, पूर्णिमाको दिन हामीहरू दुध खाँदैनौँ, अरूलाई पनि दिँदैनौँ। त्यो चलन हामीहरूको दाहालहरूको पूर्वमा चलिरहेकै छ अहिलेसम्म पनि। र तपाईँहरू जो जो हाम्रा अग्रजहरू यो पवित्र भूमिमा रहनुभयो, अहिले पनि आफ्नो परम्परा संस्कृतिलाई बचाएर राखिरहनु भएको छ, उहाँहरू सबैप्रति पनि म आभार व्यक्त गर्दछु। दासु जसका सन्तानहरू हामी आज नेपालका विभिन्न कुनामा छरिएर बसेका छौँ, यति मात्र होइन देश विदेशमा पनि अहिले दाहालहरू चाहिँ सम्भवतः विश्वकै सबै चाहिँ भूभागमा अहिले पुगिसकेका छन्। तर उत्पत्तिको स्थलले यही पवित्र भूमि हो। यो भूमिलाई अहिले पनि तपाईँहरू बसेर यो भूमिको जुन रक्षा गरिरहनु भएको छ, हामी जहाँ जे भए पनि अहिलेको बेलामा विभिन्न जात जाति सम्प्रदाय सबैको समग्रतामा नै एउटा राष्ट्र हो। आफ्नो वर्ग समुदायको चाहिँ हितमा केन्द्रित हुनु यो पनि सान्दर्भिक छ। त्यसैले दाहालहरूले जुन किसिमको आफ्नो परम्परा मान्यता, हामी चाहे दाहाल हौँ चाहे लम्साल हौँ, हाम्रो भित्रका एउटै परिवारभित्रका चाहिँ भन्ने कुरा हाम्रो अग्रजहरूले अध्ययन गरेर चाहिँ विभिन्न सामग्रीहरू निकाल्नु भएको छ। म पनि तपाईँहरूले आज जुन किसिमको आतिथ्यता मलाई देखाउनु भयो, म वडा अध्यक्षज्यू लगायत सम्पूर्ण मेरा दाजुहरू, मेरा अग्रजहरू, म खास गरेर मैले एकै वचनमा हाम्रो चाहिँ जिल्ला डिभिजन वन प्रमुखज्यूलाई ल्याउन एकचोटि केही बिरुवाहरू रोपाउनु पऱ्यो यो भूमिमा भने उहाँले सहज रूपमा मलाई आमन्त्रण गरि पनि रहनु भएको छ त्यहाँ जिल्लामै आउनको लागि। यस्तो मध्य घाममा पनि बिरुवा समेत लिएर आइदिनु भयो। म डिभिजन वन प्रमुखज्यूलाई पनि सबैको अगाडि हामी दाहाल परिवार, दाहाल समाज सबैको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। सहायक प्रमुखज्यू तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र नगर प्रमुखज्यू जसले चाहिँ यो बिरुवा खोज्नलाई बडो मिहिनेत गरिदिनु भयो, वडा नम्बर 10 को वडा अध्यक्षज्यूलाई पनि म बडो सम्झन्छु, उहाँले बडो हिजो बेलुका बिरुवा ल्याइदिनु भयो। वडा नम्बर हाम्रो वडाको वडा अध्यक्ष जो लागे हुनुहुन्छ उहाँलाई त विशेष धन्यवाद, विशेष आभार व्यक्त गर्दछु। नगर प्रमुखजीले पनि जुन हिँड्ने बेलाबाट सन्देश पनि दिनुभएको छ, त्यो भिडियोमा पनि राखेको छु। नगर प्रमुखज्यूले समय सम्पूर्ण पालिकाले दिएछु। आज फेरि आजको दिन एकादशी, त्यो पवित्र दिनमा दाजुभाइ बन्धुबान्धव समेत भेट हुन पायो र यो ठाउँमा हामी समीको बोट रोप्ने अवसर पनि मिल्यो र डिभिजन वन प्रमुखज्यूले केही बिरुवाहरू पनि ल्याइदिनु भएको छ। यसलाई हुर्काउने, यसलाई बढाउने यहाँ स्थानीय बासिन्दा भावनाले दाजुभाइले गरिदिनु हुनेछ। हाम्रो चाहिँ ओझा सर आउनु भएको छ, उहाँ चाहिँ बडो चाहिँ सकारात्मक सोचको विचार राखेर आउनुभएको व्यक्तित्व, अहिले पनि केही उच्चारण गरेर यसलाई पवित्र बनाइदिनुहुन्छ भन्ने मैले अपेक्षा गर्दछु। हाम्रो चाहिँ जनार्दनजी जसले चाहिँ सञ्चार माध्यममा काम गरेर यो विषयलाई उहाँले भिडियो पनि बनाइरहनु भएको छ, यसलाई सार्वजनिक गरिदिनुहुन्छ। त्यसै गरी हाम्रो महाराजी बडो उहाँले चाहिँ यो चाहिँ ठाउँको चाहिँ महत्त्वलाई बुझेर उहाँले बेला बेलामा चाहिँ संवाद गर्नुभएको छ। हाम्रो कानुन व्यवसायी मित्र साथीहरू उहाँ पनि आज उहाँको बेन्चमा मुद्दा मामिला हुँदा हुँदै पनि त्यसलाई स्थगित गरेर भए पनि यो ठाउँमा चाहिँ बसेर यो आजको वृक्षारोपणलाई सफल पार्ने जुन किसिमको गर्नुभयो उहाँलाई पनि धन्यवाद दिन्छु। सम्पूर्ण दाहाल परिवार मेरो अग्रज बुवा, दाजु, भाइ सम्पूर्णलाई म पूर्वतिर बसोबास भए पनि यही ठाउँबाट गएको, यही रगतबाट गएको हुनाले तपाईँहरूप्रति आभार छु, ऋणी छु, धनी छु। सधैँ तपाईँहरूको चाहिँ म जहाँ जहाँ हुन्छ हाम्रो उत्पत्ति स्थल यही हो भन्ने कुराको आफ्नो काम जहाँ जहाँ मेरो भूमिका होला त्यहाँ म गर्नेछु।
पूर्व सचिव दाहालले एक व्यक्तिले रोपेको एउटा बिरुवाले पनि भविष्यमा समाजलाई ठूलो योगदान पुर्याउन सक्ने उल्लेख गर्दै वन, वातावरण र जैविक विविधताको संरक्षण आजको सबैभन्दा ठूलो दायित्व भएको बताउनुभयो। उहाँले हरेक परिवारले आफ्ना पुर्खाको स्मृतिमा कम्तीमा एक एक बिरुवा रोप्ने अभियान सञ्चालन गर्न सके वातावरण संरक्षणसँगै भावी पुस्तामा प्रकृतिप्रतिको जिम्मेवारीको भावना विकास हुने विश्वास व्यक्त गर्नुभयो।
आज हामी एकदमै खुसी छौँ। आदरणीय हाम्रो काशिराज दाजु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरो अभिभावकज्यूहरू, अब यो मैले पनि फोटोमा कता कता उहाँलाई देख्ने गरेको थिएँ, तर सौभाग्यले हिजो बिहान उहाँ दुल्लु आउनुभएको छ भन्ने सुन्ने बित्तिकै मैले कार्यक्रम छोडेर म दुल्लु गएँ। यसको लागि म उहाँलाई यो ठाउँकोमा सम्झेर जुन आइदिनु भयो, यसको लागि म दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ हाम्रो यो आदिभूमि दाहाल लम्साल रूपाखेतीहरूको यो आदिभूमि हो र अहिले पनि हामी यही वत्सगोत्रीय दाजुभाइहरू र हाम्रो यही जुन एउटै गोत्रबाट, एउटै नाताबाट, एउटै रगतबाट र एउटै भूमिबाट जो जहाँ गए पनि मलाई लाग्छ सबै दाजुभाइहरूको मन, वचन र कर्मले र आफ्नो धर्मले र आफ्नो एउटा कुलदेवताले सबैको राम्रो भएको छ। र अझ पनि हामी यहाँ बसिरहँदा हाम्रा दाजुभाइहरूको पनि राम्रो होस् र पूर्वतिर जुन जानुभएको छ र अहिले उहाँहरूको पनि एकदमै सुन एकदम फुल जस्तो फुलिरहेको छ, अझै पनि त्यो एकदम फुलोस् र हामी सकारात्मक सोच हाम्रो अहिलेबाट कुनै पनि दाजुभाइमा नराम्रो सोच नहोस्, हरेक कुरा हामीले राम्रो देख्न सुन्नु परोस् र हरेक यो टिका टिप्पणी गर्ने, कसैको कुरा काट्ने किसिमको कुरा हामी दाजुभाइमा कहिले पनि नहोस्। एक आपसमा मन, वचन र कर्मले हामी एकदमै अगाडि बढ्न सकौँ र सोचका साथ हामी अगाडि बढौँ भन्दै अहिले हाम्रो यो जुन पुण्यभूमिमा हाम्रो आदरणीय दाई आउनुभयो, हाम्रो वन अधिकृतजी आउनुभयो र हाम्रो वनको सरहरू यहाँ कर्मचारी साथीहरू जुन आइदिनु भयो, सरको भाग्यवश मानौँ हाम्रो दाईको कारणले, हाम्रो अभिभावकको कारणले उहाँहरू आइदिनु भयो। यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो एकजना प्रशिक्षक सर पनि आउनुभएको छ, ओझा सर पनि आउनुभयो, यसलाई पनि म यो दुल्लु नगरपालिका वडा नम्बर 12 को दह भन्ने स्थानमा उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु र उहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै भएर सबै दाजुभाइहरू अझै पनि यहाँ आइदिनु हुनेछ र शिवराज सरले भने जस्तै हामी पुनः कार्यक्रम कुनै न कुनै प्रकृतिले एउटा कार्यक्रम गरेर यो ठाउँमा फेरि बोलाउन सक्ने वातावरणको सिर्जना हामी गर्न तयार छौँ। र भन्दै अहिले यहाँ नजिकै भएको भए अझ हाम्रो कुलदेवता को मन्दिरमा पनि दाइ पुग्न सक्नुहुन्थ्यो होला, तर बाध्यता समय परिस्थितिले त्यो पुग्न सकिएन र हाम्रो मन्दिर अलिक टाढा पनि भयो र अहिले त्यहाँ जाने बाटो पनि बनाउने कि भन्ने उसमा लागिरहेका छौँ। र आगामी दिनमा अहिले मैले अस्ति भर्खरै परदेशमा गएर 10 लाख रुपियाँ यो दासु प्रतिष्ठानको लागि र 15 लाख रुपियाँ त्यो मन्दिरको लागि मैले अस्ति भर्खरै मात्रै गएँ परदेशमा हात पाउ जोडेर उहाँहरूलाई नमस्कार गरेर भए पनि उहाँहरू मेरो साथीहरू हुनुहुन्थ्यो, मित्रहरू हुनुहुन्थ्यो र यसको यो पैसा हाल्नमा सहयोग गर्नुहुने हाम्रो सामाजिक विकास मन्त्री घनश्याम भण्डारीलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि म फोन गरेर ल है हाम्रो गुरु आउनु भएको छ, दहको लागि केही गरौँ भन्ने किसिमको गरिदिनु भयो र अहिले यहाँ आएको छ। र आगामी दिनमा हामी त्यो मन्दिर पनि तपाईँहरू आउँदै गर्दा एकदम हेर्न लायक बनाउनेछौँ र यसलाई अझ यो जुन जग्गा पास गर्नुभएको छ यो जग्गालाई पनि हामी घेर पर्खाल गरेर अझै बृहत बनाउनेछौँ र आगामी दिनमा तपाईँहरू आएर सबैलाई ससम्मानसँग सम्मान गर्न सक्ने किसिमको वातावरण हामीले सिर्जना गरौँ भन्दै दाईहरू लगायतको यहाँ टिम जुन यहाँ आइदिनु भयो यसको लागि पुनः यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद।
सोही कार्यक्रममा दुल्लु नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष लीलाराम लम्सालले पनि वृक्षारोपण गर्दै सोही प्रकृति संरक्षणमा ऐक्यबद्धता जनाउनु भएको छ। पूर्व सचिव दाहाल जस्तो व्यक्तित्वले आफ्नै पुर्ख्यौली थलोमा आएर वृक्षारोपण गर्नु र पुस्तान्तरणको सन्देश दिनु अत्यन्त प्रेरणादायी कार्य भएको भन्दै बधाई तथा धन्यवाद समेत ज्ञापन गर्नुभयो। वडा अध्यक्ष लम्सालले शमीको वृक्ष धार्मिक, सांस्कृतिक तथा वातावरणीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण रहेको उल्लेख गर्दै शमी वृक्षले जस्तै शीतलता, सहनशीलता, दीर्घायु र लोक कल्याणको सन्देश आफ्ना सन्ततिहरूले पनि आत्मसात गरून् भन्ने कामना समेत व्यक्त गर्नुभयो। प्रकृतिसँगको सम्बन्ध बलियो बनाएर वातावरण संरक्षणमा सबैले आफ्नो स्थानबाट योगदान दिनुपर्ने उहाँको भनाइ छ। यसरी नै प्रकृति संरक्षणका लागि हरेक माध्यमबाट हरेक नागरिकले सघाउ पुर्याउन आवश्यक देखिन्छ। सोही वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएका डिभिजन वन कार्यालय दैलेखका प्रमुख वन अधिकृत अमर प्रसाद शाहले यसरी गरिने वृक्षारोपणले वन संरक्षण तथा वातावरण संरक्षणमा ठूलो योगदान पुर्याउने बताउनुभयो। साङ्केतिक रूपमा एउटा बिरुवा रोपिने कुरा मात्र नभई यसले आम नागरिक र आम पुस्ताहरूलाई वन संरक्षण र आफ्नो अधिकारसँगै जिम्मेवारीप्रति पनि बोध गराउने विश्वास व्यक्त गर्नुभयो।
पूर्व प्रशासकीय अदालतका प्रमुखज्यू र मेरो गुरु, मैले चाहिँ कस्तो भनेपछि न्याय सेवा तालिम लिँदाखेरि गुरु नै प्रशिक्षक हुनुहुन्थ्यो होइन। र हिजो अचानक अब सरको साथी हाम्रो शेखर पौडेल श्रीमान हुनुहुन्छ, उहाँको साथी यसरी अब उहाँहरूको बिचमा के कुरा भयो थाहा भएन, मैले भेटेको त थिइनँ अहिले बिचमा। अनि उहाँले यसरी यसरी आउनु भएको छ, एकचोटि जानु पऱ्यो भनेर। अनि त्यसपछि श्रीमानसँग कुरा भइसक्दाखेरि यहाँ यस्तो यस्तो छ, बिरुवा लगाउनु पर्ने पनि स्थिति पनि छ। म त यहाँ आएको थिइनँ, बाटो त हिँडेको थिएँ तर ठ्याक्कै यही भित्र त पसेको थिइनँ होइन। त्यो सन्दर्भमा कुरा हुँदै जाँदाखेरि यस्तो छ भनेर आज म चाहिँ 10 बजेतिर आइपुगेर सरसँग लगभग 2 घन्टा आज सबभन्दा बढी मैले लाइफमा श्रीमानहरूसँग गफ गरेँ भनेपछि अलिकति बढी आज चाहिँ यो हाम्रो समसामयिक विषयमा पनि हामी गफ गऱ्यौँ। र त्यही सन्दर्भमा हामीले वृक्षारोपणको कार्यक्रम भन्ने सन्दर्भमा मैले 30-40वटा सायद 40वटा जति बिरुवा पनि हिजै नै छुट्याएर लगाउने भन्ने हिसाबले हामी आएको छौँ। अब यो क्षेत्रमा आउँदाखेरि अब यो क्षेत्र त मेरो पनि क्षेत्र हो, यो डिभिजन वन कार्यालय कार्यरत हुँदासम्मको त क्षेत्र त यो पनि भयो। यस सन्दर्भमा चाहिँ एउटा स्पेसिफिक ठाउँमा पनि आएर चाहिँ यसरी सरसँग बसेर एउटा चाहिँ अब जुन यो कार्यक्रम छ यसमा चाहिँ मलाई पनि सहभागी गराइदिनु भएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद होइन। त्यही सन्दर्भमा चाहिँ अब यो यसको विकासको सन्दर्भमा कुरा गर्दै जाँदा अघि नै भनिसक्नुभयो बजेट आएको छ। अब यो सन्दर्भमा बिरुवाको आवश्यकता पऱ्यो भने यहाँहरूले मलाई सम्झिनु होला होइन। हामी पनि बिरुवा किन्दैछौँ अहिले, यो एक हप्ताभित्र धेरै बिरुवा हामी किन्दैछौँ, लगभग 4-5 लाखको बिरुवा किनिरहेछौँ। त्यो भयो भने जे जे आवश्यक पर्छ आउनु होला, एउटा चिठीसहित होला होइन, त्यो गरेर हामी चाहिँ गरौँला होइन, समन्वय गर्नु होला।
बनाऊ
अब यति भने अहिले धेरै कुरा त अब के भनौँ होइन, अब गुरु सरले नै भनिसिन्छ।
ठिक छ, हवस्।
ल thank you. हस्।